नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगंगा हाइड्रो पावरद्वारा म्याग्दीमा निर्माणाधीन 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको 72% भौतिक प्रगति भएको छ। भारतीय आयात निर्यात एक्जिम ब्याङ्कको 67 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण भइरहेको आयोजनाको सिभिल ठेकेदार जयप्रकाश एसोसिएट्सले बाँध, सुरुङ र विद्युत गृह निर्माणको कामलाई तीव्रता दिएको छ। आगामी 2082 को असार 15 गतेभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित भौतिक संरचना निर्माण र उपकरण जडानको कामलाई तीव्रता दिएको आयोजनाका सिभिल महाशाखा प्रमुख रबिन कट्टेले जानकारी दिनुभयो।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
र यो आयोजना चाहिँ अहिले द्रुत गतिमा चाहिँ अगाडि बढिरहेको छ र यसको अहिलेसम्मको ओभरअल फिजिकल प्रोग्रेस चाहिँ 72.2 रहेको छ। र यसमा चाहिँ संरचनागत रूपमा भन्दाखेरि यसको चाहिँ ब्यारेज क्षेत्रमा जुन हामी हेडवर्क्स भन्छौँ, ब्यारेज क्षेत्रमा चाहिँ यसको चाहिँ तिनवटा संरचना छ, एउटा ब्यारेज, एउटा डिसेन्डर, अर्को पावर इन्टेक। र ब्यारेजतर्फ चाहिँ हाम्रो लगभग 98.72% चाहिँ प्रोग्रेस छ भने डिसेन्डरतिर चाहिँ हाम्रो 47.77 प्रोग्रेस छ र पावर इन्टेकतिर चाहिँ हाम्रो चाहिँ के अरे लगभग 60% जति प्रोग्रेस छ। र टनेलतिर चाहिँ हाम्रो एक्सकाभेसन चाहिँ 100% सबै कम्प्लिट भइसक्यो। 6270 मिटरको चाहिँ हेडरेस्ट टनेल हो र त्यो चाहिँ एक्सकाभेसन कार्य चाहिँ सबै चाहिँ सम्पन्न भइसकेको छ भने त्यो सँगै त्यसमा आउने कङ्क्रिट लाइनिङको काम चाहिँ हाम्रो चाहिँ 6270 मिटरमा 2243.8 सम्पन्न भएको छ। त्यो प्रोग्रेस पर्सेन्टेजमा चाहिँ 35.79 छ। र त्यस्तै अर्को संरचना हाम्रो हेडरेस्ट टनेल पछाडिको अर्को संरचना सर्साफ चाहिँ हाम्रो अलमोस्ट सबै कम्प्लिट भएको छ, 100% नै प्रोग्रेस छ। र त्यो सँगसँगै अर्को प्रेसर साफ्ट एक्सकाभेसनमा चाहिँ हाम्रो होरिजेन्टल र भर्टिकल गरेर दुईवटा संरचना, दुईवटा एलाइनमेन्ट छ। र होरिजेन्टलतिर चाहिँ हाम्रो चाहिँ एक्सकाभेसनतर्फ चाहिँ हाम्रो 100% नै होरिजेन्टल भर्टिकल दुइटैको चाहिँ सम्पूर्ण कार्य सकिया हुँदाखेरि त्यसको चाहिँ 100% नै सम्पन्न भएको छ। र त्यसको प्रेसर हाम्रो जुन पावर हाउसतर्फ आइपुग्दाखेरि पावर हाउसतिरको खन्ने काम हामीले लगभग सबै सकेका छौँ, 100% नै छ भने अरू संरचनागत रूपमा संरचनाको कामहरू चाहिँ हाम्रो 80.2% चाहिँ हामीले सम्पन्न गरेका छौँ। र अर्को चाहिँ जुन यो प्रोजेक्टको सबभन्दा अन्तिम गन्तव्य टेलरेस्ट डक जुन टिआरडी भन्छ त्यो चाहिँ हाम्रो एक्सकाभेसन सबै अलमोस्ट सबै कम्प्लिट चाहिँ सम्पन्न भएको छ। र अर्को हाम्रो एचएमतिर जुन हाइड्रोमेकानिकल वर्क्स भन्छौँ र त्यसमा चाहिँ हाम्रो स्टिल लाइनरको कुरा आउँछ। स्टिल लाइनरको कुरा गर्दा चाहिँ हाम्रो चाहिँ प्रेसर साफ्टतर्फ चाहिँ 24.46% चाहिँ प्रोग्रेस सम्पन्न भएको छ। र जुन त्यो स्टिल लाइनरलाई सम्पन्न गर्नको लागि जुन बनाउनु पर्ने फेरल वर्कसप छ, जुन फेरल बनाउने काम चाहिँ हाम्रो लगभग 38.6% चाहिँ हामीले चाहिँ फेरल वर्कसपमा चाहिँ सम्पन्न गरिसकेका छौँ। र अरू अब हाम्रो स्विच यार्डको काम पनि अनगोइङ भर्खरै सुरु भएको छ। र साथै अरू सामाजिक दायित्व शीर्षक अन्तर्गत पनि हामीले आफ्नो तर्फबाट गर्नुपर्ने कार्यहरू चाहिँ गर्दै आइरहेका छौँ र केही गर्नुपर्ने कार्य छ। र लगभग अब हामीले यो असारको 15 सम्ममा यो प्रोजेक्ट चाहिँ सम्पन्न गर्ने लक्ष्य राखेका छौँ।
मुख्य सुरुङको चारवटा अडिटबाट 2243.8 मिटर लाइनिङ, ढलान र प्लास्टर सकिएको छ। रघुगंगा गाउँपालिका 4 दगनाम र 5 नम्बर वडा झिङ्को सिमानामा 17 मिटर अग्लो र 31 मिटर अग्लो अर्ध जलाशययुक्त PROR प्रविधिको बाँध र तिल्केनी चौरमा विद्युत गृह निर्माणाधीन छ। सिभिलतर्फ 72 र इलेक्ट्रोमेकानिकलतर्फ 30% प्रगति भएको आयोजनाको सिभिल ठेकेदारसँग विक्रम सम्वत 2074 मङ्सिर महिनामा ठेक्का सम्झौता भएको थियो। ठेक्काको 45 महिनाको अवधिमा कोरोना महामारी, बाढी र पहिरोका कारण काम सम्पन्न हुन नसकेपछि 30 महिना म्याद थपिएको छ। बेनी जमसुङ कोरला सडकको घुमाउने तालदेखि 11 किलोमिटर पहुँच मार्ग र एकवटा ट्रस प्रविधिको मोटर चल्ने पुल निर्माण गरी विद्युत गृह र बाँधलाई सिधा सडकले जोडिएको छ। राहुघाटबाट उत्पादन हुने विद्युत केन्द्रीय ग्रिडमा जोड्न कालीगण्डकी करिडोर अन्तर्गत 220 केभी डबल सर्किट क्षमताको दाना कुस्मा प्रसारण लाइनमा लिलो लुप इन लुप आउट माध्यमबाट जोडिनेछ। चारवटा टावर र प्रसारण लाइन पनि बनिसकेको छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगंगा हाइड्रो पावरद्वारा म्याग्दीमा निर्माणाधीन 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको 72% भौतिक प्रगति भएको छ। भारतीय आयात निर्यात एक्जिम ब्याङ्कको 67 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण भइरहेको आयोजनाको सिभिल ठेकेदार जयप्रकाश एसोसिएट्सले बाँध, सुरुङ र विद्युत गृह निर्माणको कामलाई तीव्रता दिएको छ। आगामी 2082 को असार 15 गतेभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित भौतिक संरचना निर्माण र उपकरण जडानको कामलाई तीव्रता दिएको आयोजनाका सिभिल महाशाखा प्रमुख रविन कट्टेले जानकारी दिनुभयो।
लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
र यो आयोजना चाहिँ अहिले द्रुत गतिमा चाहिँ अगाडि बढिरहेको छ र यसको अहिलेसम्मको ओभरअल फिजिकल प्रोग्रेस चाहिँ 72.2 रहेको छ। र यसमा चाहिँ संरचनागत रूपमा भन्दाखेरि यसको चाहिँ ब्यारेज क्षेत्रमा जुन हामी हेडवर्क्स भन्छौँ, ब्यारेज क्षेत्रमा चाहिँ यसको चाहिँ तिनवटा संरचना छ, एउटा ब्यारेज, एउटा डिसेन्डर, अर्को पावर इन्टेक। र ब्यारेजतर्फ चाहिँ हाम्रो लगभग 98.72% चाहिँ प्रोग्रेस छ भने डिसेन्डरतिर चाहिँ हाम्रो 47.77 प्रोग्रेस छ र पावर इन्टेकतिर चाहिँ हाम्रो चाहिँ के अरे लगभग 60% जति प्रोग्रेस छ। र टनेलतिर चाहिँ हाम्रो एक्सकाभेसन चाहिँ 100% सबै कम्प्लिट भइसक्यो। 6270 मिटरको चाहिँ हेडरेस टनेल हो र त्यो चाहिँ एक्सकाभेसन कार्य चाहिँ सबै चाहिँ सम्पन्न भइसकेको छ भने त्यो सँगै त्यसमा आउने कङ्क्रिट लाइनिङको काम चाहिँ हाम्रो चाहिँ 6270 मिटरमा 2243.8 सम्पन्न भएको छ। त्यो प्रोग्रेस पर्सेन्टेजमा चाहिँ 35.79 छ। र त्यस्तै अर्को संरचना हाम्रो हेडरेस टनेल पछाडिको अर्को संरचना सर्साफ चाहिँ हाम्रो अलमोस्ट सबै कम्प्लिट भएको छ, 100% नै प्रोग्रेस छ। र त्यो सँगसँगै अर्को प्रेसर साफ्ट एक्सकाभेसनमा चाहिँ हाम्रो होरिजेन्टल र भर्टिकल गरेर दुईवटा संरचना, दुईवटा एलाइनमेन्ट छ। र होरिजेन्टलतिर चाहिँ हाम्रो चाहिँ एक्सकाभेसनतर्फ चाहिँ हाम्रो 100% नै होरिजेन्टल भर्टिकल दुइटैको चाहिँ सम्पूर्ण कार्य सकिया हुँदाखेरि त्यसको चाहिँ 100% नै सम्पन्न भएको छ। र त्यसको प्रेसर हाम्रो जुन पावर हाउसतर्फ आइपुग्दाखेरि पावर हाउसतिरको खन्ने काममा हामीले लगभग लगभग सबै सकेका छौँ, 100% नै छ भने अरू संरचनागत रूपमा संरचनाको कामहरू चाहिँ हाम्रो 80.2% चाहिँ हामीले सम्पन्न गरेका छौँ। र अर्को चाहिँ जुन यो प्रोजेक्टको सबभन्दा अन्तिम गन्तव्य टेलरेस डक जुन टिआरडी भन्छ त्यो चाहिँ हाम्रो एक्सकाभेसन सबै अलमोस्ट सबै कम्प्लिट चाहिँ सम्पन्न भएको छ। र अर्को हाम्रो एचएमतिर जुन हाइड्रोमेकानिकल वर्क्स भन्छौँ र त्यसमा चाहिँ हाम्रो स्टिल लाइनरको कुरा आउँछ। स्टिल लाइनरको कुरा गर्दा चाहिँ हाम्रो चाहिँ प्रेसर साफ्टतर्फ चाहिँ 24.46% चाहिँ प्रोग्रेस सम्पन्न भएको छ। र जुन त्यो स्टिल लाइनरलाई सम्पन्न गर्नुको लागि जुन बनाउनु पर्ने फेरल वर्कसप छ, जुन फेरल बनाउने काम चाहिँ हाम्रो लगभग लगभग 38.6% चाहिँ हामीले चाहिँ फेरल वर्कसपमा चाहिँ सम्पन्न गरिसकेका छौँ। र अरू अब हाम्रो स्विच यार्डको काम पनि अनगोइङ भर्खरै सुरु भएको छ। र साथै अरू सामाजिक उत्तरदायित्व शीर्षक अन्तर्गत पनि हामीले आफ्नो तर्फबाट गर्नुपर्ने कार्यहरू चाहिँ गर्दै आइरहेका छौँ र केही गर्नुपर्ने र लगभग लगभग अब हामीले यो असारको 15 सम्ममा यो प्रोजेक्ट चाहिँ सम्पन्न गर्ने लक्ष्य राखेका छौँ।
मुख्य सुरुङको चारवटा अडिटबाट 2243.8 मिटर लाइनिङ, ढलान र प्लास्टर सकिएको छ। रघुगंगा गाउँपालिका 4 दगनाम र 5 नम्बर वडा झिङ्को सिमानामा 17 मिटर अग्लो र 31 मिटर अग्लो अर्ध जलाशययुक्त PROR प्रविधिको बाँध र तिल्केनी चौरमा विद्युत गृह निर्माणाधीन छ।
सिभिलतर्फ 72 र इलेक्ट्रोमेकानिकलतर्फ 30% प्रगति भएको आयोजनाको सिभिल ठेकेदारसँग विक्रम सम्वत 2074 मङ्सिर महिनामा ठेक्का सम्झौता भएको थियो। ठेक्काको 45 महिनाको अवधिमा कोरोना महामारी, बाढी र पहिरोका कारण काम सम्पन्न हुन नसकेपछि 30 महिना म्याद थपिएको छ। बेनी जमसुङ कोरला सडकको घुमाउने तालदेखि 11 किलोमिटर पहुँच मार्ग र एकवटा ट्रस प्रविधिको मोटर चल्ने पुल निर्माण गरी विद्युत गृह र बाँधलाई सिधा सडकले जोडिएको छ। राहुघाटबाट उत्पादन हुने विद्युत केन्द्रीय ग्रिडमा जोड्न कालीगण्डकी करिडोर अन्तर्गत 220 केभी डबल सर्किट क्षमताको दाना कुस्मा प्रसारण लाइनमा लिलो लुप इन लुप आउट माध्यमबाट जोडिनेछ। 4वटा टावर र प्रसारण लाइन पनि बनिसकेको छ।